हाई कोनिचिवा मिनासान। आज चाहिँ हामी लेसन 47 को ग्रामर गर्न गइरहेका छौँ। लेसन 47 को ग्रामर पढ्नुभन्दा अगाडि चाहिँ केही सानो इन्फर्मेसन दिन चाहेँ। यदि तपाईँहरू आउने अक्टोबर इन्टेक अथवा अप्रिल इन्टेक 2027 को अप्रिल इन्टेकमा एप्लाई गर्ने, स्टुडेन्टमा एप्लाई गर्ने सोचिरहनु भएको छ अथवा तपाईँहरूले चाहिँ एसएसडब्लुमा एप्लाई गर्ने सोचिरहनु भएको छ भने तपाईँले हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। बायोमा मेरो नम्बर छ, त्यहाँ गएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। भन्दै ढिला नगरी लेसनतर्फ जाँदैछु। जस्तो 47 मा हामीले सौदेश पढ्नुपर्छ। अब यो 43 मा नि हामीले सौदेशै पढेको है। पहिला 43 को कस्तो अर्थ लाग्थ्यो भनेर बुझौँ। जस्तो जस्तो छ अथवा जस्तो देखिन्छ भन्ने अर्थ लाग्थ्यो यसमा भने तपाईँको जस्तो कुनै कुनै कुरा तपाईँले देखेर हेरेर महसुस गरेर अनुमान गर्दा प्रयोग गरिन्थ्यो। जस्तो आफ्नो प्रत्यक्ष त्यो कुरामा तपाईँको अनुभव हुन्थेन, जस्तो बाहिरी देखावटमा चाहिँ तपाईँले अनुमान गर्ने अवस्था थियो है। 43 मा चाहिँ हामीले त्यसरी भन्थ्यौँ है। यसको प्रयोग गर्ने तरिका पनि फरक छ भने यो 47 को सौदेश कस्तो हुन्छ भन्दाखेरि अरे हो अरे भनेको जस्तो कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ कसैबाट सुनेको अथवा कुनै स्रोतबाट तपाईँले अथवा कुनै सोर्सबाट चाहिँ तपाईँले जानकारी पाउनु भएको र त्यो कुरालाई चाहिँ बताउनु पर्ने है, कसरी बताउनु पर्ने अवस्थामा चाहिँ हामीले चाहिँ यो 47 को सौदेशको प्रयोग गरिन्छ। फल्ना फल्नाले अथवा फल्ना फल्नाले यस्तो भन्नुभयो भन्ने टाइपले यस्तो अरे है, फल्ना फल्नाको कुरा अनुसार चाहिँ यस्तो यस्तो भएको थियो अरे भन्ने टाइपले जाने भयो के। त्यो कुरालाई चाहिँ त्यो फल्नाको कुरा सुन्नुभयो अनि त्यो कुरालाई चाहिँ तपाईँले नेक्स्ट पर्सनलाई गएर भन्दाखेरि यस्तो यस्तो भएको थियो अरे ए हो अरे भन्ने टाइपले जान्छ भनेर बुझ्नु पर्यो है। यो सौदेशमा चाहिँ कसैबाट सुनेको अथवा कुनै स्रोत अथवा सोर्सबाट प्राप्त भएको जानकारीलाई बताउनु पर्ने अवस्थामा यसको प्रयोग गरिन्छ। यसमा वक्ताले प्रत्यक्ष रूपमा देखेको वा अनुभव गरेको हुँदैन। यसमा पनि तपाईँको कस्तो रहेछ भन्दाखेरि देखेको वा अनुभव गरेको हुँदैन। यसमा झन् 43 कोमा तपाईँले चाहिँ जस्ट देख्नुहुन्छ, त्यो कुरालाई अनुभव गर्नुहुन्न हैन, तपाईँको चाहिँ अनुभव नगरी जस्ट बाहिरी देखावटमा कुरा गरिन्थ्यो भने, तर 47 मा चाहिँ त्यो कुरालाई तपाईँले देखेको वा अनुभव गरेको हुनुहुन्न। त्यहाँ त देख्नुहुन्छ, 43 मा देख्नुहुन्छ भने यसमा चाहिँ तपाईँले देख्न पनि पाउनुहुन्न, देख्नुहुन्न। अरूको कुरालाई चाहिँ तपाईँले बताउनु पर्ने अवस्थामा चाहिँ अरूलाई, अब जस्तो अरूको कुरा तपाईँलाई फल्ना फल्ना कुनै सोर्सको आधारमा अथवा कुनै कसैले भनेको आधारमा चाहिँ तपाईँले थर्ड पर्सनलाई गएर भन्दै गर्दाखेरि यस्तो यस्तो अरे हो अरे भन्ने टाइपले हुन्छ भनेर बुझ्नु पर्यो है। अब युज गर्ने तरिका पनि फरकै हुने भइहाल्यो है। यसमा चाहिँ तपाईँको जस्तो भर्ब ई एक्जेक्टिभको फुच्चिकै अथवा प्लेन फर्म है, त्यसै गरी ना एक्जेक्टिभमा दा है, नाउनमा दा अनि सौदेश है। यसले अर्थ चाहिँ अरे हो अरे भन्ने दिन्छ भनेर बुझ्नु पर्यो है त। जस्तो तातोएबा इक्जाम्पल हेर्नुहोस्, आतारासी सेन्से वा किबिसी सेन्से दा सौदेश भनेको मैले सुनेको कि अथवा नयाँ टिचर स्ट्रिक्ट हुनुहुन्छ अरे ए हुनुहुन्छ अरे भनेर बुझ्नु पर्यो है। त्यसै गरी अर्को हेर्नुहोस्, अनो मिसेवा तोत्तेमो निन्कीगा आरु सौदेश भनेको चाहिँ त्यो पसल चाहिँ एकदमै पपुलर है, एकदमै अथवा धेरै पपुलर छ अरे है। त्यसै गरी अर्को हेर्नुहोस्, तेन्की यो हो नियोत्ते है नियोत्ते आसिता आमेगा फुरु सौदेश भनेको मौसम है पुनः अनुमान है, अनुमानको अनुसार हैन भोलि पानी पर्छ अरे भनेको कुनै सोर्सको आधारमा, कुनै तपाईँको कुनै सोर्सको आधारमा चाहिँ यस्तो यस्तो हुन्छ अरे भन्ने टाइपले कुरा गर्छ है यहाँ। त्यसै गरी किनौनो पार्टी वा तानोसी खाता सौदेश, हिजोको पार्टी चाहिँ रमाइलो भयो अरे भन्न खोज्छ है। त्यसै गरी अर्को हेर्नुहोस्, के वा इसोगासिकुत्ते है, के वा इसोगासिकुत्ते है हिरोगोहानको है, हिरोगोहान ओ ताबे नाखाता सौदेश भनेको आज ए बिजी भएर हैन, आज बिजी भएर दिउँसोको खाना खाएको थिएन अरे है, खाएको थिएन अरे भन्न खोजेछ है। त्यसै गरी खारेवा ओसाके ओ नोमानाई सौदेश, खारेवा ओसाके ओ नोमानाई सौदेश भनेको उसले हैन रक्सी पिउँदैन अरे है। त्यसै गरी अर्को हेर्नुहोस्, के वा तेन्कीगा योकुनाई है, योकुनाई है, योकुनाई सौदेश, आज मौसम राम्रो छैन अरे है। त्यसै गरी अर्को हेर्नुहोस्, सोनो है, यो के को खान्जी होला है? एइगा है, एइगाको खान्जी हो के। सोनो एइगा वा ओमोसिरै सौदेश भनेको त्यो है, त्यो फिल्म चाहिँ इन्ट्रेस्टिङ छ अरे है। त्यसै गरी अर्को हेर्नुहोस्, बुटोल वा युमेदा सौदेश, बुटोल चाहिँ प्रसिद्ध छ अरे। त्यसै गरी अर्को हेर्नुहोस्, खानोजो वा राइगेचु केक्कन सुरु योतेइदा सौदेश भनेको उनले है आउने महिना बिहे गर्ने योजना छ अरे है। त्यही भएर यसलाई चाहिँ हामीले हो अरे है अथवा अरे भनेर बुझ्नु पर्यो। यो कसैबाट सुनेको अथवा कुनै सोर्स है, कुनै सोर्सको आधारमा चाहिँ तपाईँले त्यो कुरालाई चाहिँ बताउने अवस्थामा चाहिँ हामीले प्रयोग गरिन्छ। यसमा चाहिँ देखेको अथवा तपाईँले चाहिँ प्रत्यक्ष अनुभव गरेको हुँदैन। तर 43 को है, 43 को सौदेशमा चाहिँ तपाईँले त्यसलाई अनुभव त गर्नु न, तर देख्न चाहिँ देख्नुहुन्छ भनेर बुझ्नु। देख्ने आधारमा चाहिँ बाहिरी देखावटमा चाहिँ हामीले कुरा गरिन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी डिफ्रेन्स हेर्नुहोस् यहाँ, difference between plain form plus सौदेश अनि 43 को सौदेश है। त्यसै गरी के वा आमेगा पुरी सौदेश भनेको यहाँ तपाईँको स्टिम भब प्लस सौदेश गर्ने हो, आज पानी पर्छ जस्तो छ भन्ने भयो। त्यसै गरी के वा आमेगा फुरु सौदेश भनेको आज पानी पर्छ अरे। अब यो के बुझ्नु पर्यो भन्दाखेरि यो तपाईँको चाहिँ जुन प्लेन फर्म प्लस सौदेश भनेको चाहिँ कसैको कुनै सोर्स अथवा कुनै कसैले भनेको आधारमा चाहिँ तपाईँले चाहिँ यसलाई भन्दै हुनुहुन्छ भनेर बुझ्नु पर्यो भने यसमा चाहिँ तपाईँले कुनै आफ्नो त्यसलाई अनुभव त गर्नुभएको छैन, जस्ट तपाईँले चाहिँ देखावटको हिसाबमा चाहिँ कुरा गर्दै हुनुहुन्छ भनेर बुझ्नु पर्यो है। यो भनेको हाम्रो 43 को हुन्छ भने यो चाहिँ 47 को हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी यौदेश है। अब यो यौदेश चाहिँ तपाईँको 43सँग चाहिँ अलि मिल्दो हुन्छ है। त्यसलाई चाहिँ हामीले तल डिफाइन गर्नेछौँ, अहिलेलाई यौदेश मात्र हेरौँ। अब यसको चाहिँ कस्तो हुन्छ भन्दा पक्कै, जस्तो छ, जस्तो देखिन्छ, जस्तो लाग्छ भन्ने अर्थ हुन्छ। अब यो कस्तो हुन्छ भन्दाखेरि कुनै पनि प्रमाण भनेको जस्तो हेरेर, सुनेर, सोधेर अथवा स्वाद लिगेर, छोएर वा अनुभव गरेर प्राप्त सूचनाको आधारमा अनुमान गर्ने वा परिस्थिति बुझाउन प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो। जस्तो तपाईँको यो यौदेश भनेको कस्तो रहेछ, कुनै पनि प्रमाणको आधारमा तपाईँले छोएर, स्वाद लिगेर अथवा तपाईँले चाहिँ अनुभव गरेर त्यो कुरालाई तपाईँको त्यो सूचनाको आधारमा चाहिँ तपाईँले अनुमान गर्ने वा परिस्थिति बुझाउन प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। यसलाई चाहिँ जस्तो यसको युज गर्ने तरिका चुकाइ खाता चाहिँ कस्तो छ भन्दाखेरि भब ई एक्जेक्टिभको प्लेन फर्म भइहाल्यो है। त्यसै गरी ना एक्जेक्टिभसँग अनिवार्य ना लेख्नु पर्यो भने नाउनसँग चाहिँ तपाईँको अनिवार्य नो लेख्नु पर्यो है। नाउनसँग चाहिँ अनिवार्य नो लेख्नु पर्यो। अनि त्यसै गरी यौदेश बुझ्नु भएको छ नि। यो चाहिँ तपाईँको त्यही 43सँग चाहिँ मिल्दो हुन्छ है, त्यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब कसरी हुन्छ भन्दाखेरि यहाँ डिफ्रेन्स हेरौँ, इक्जाम्पल अहिले हेरौँ ल है। जस्तो लेसन 43 को स्टिम भब प्लस सौदेश यो पनि जस्तो देखिन्छ भने यसमा चाहिँ 47मा तपाईँको चाहिँ प्लेन फर्म प्लस यौदेश भनेको पक्कै जस्तो देखिन्छ जस्तो लाग्छ भन्ने छ नि त होइन। अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने, इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ है। जस्तो सेन्से वा दोको नि इत्तेमो इसो इद्दे आरु इत्ते इमास इसोगासी सौदेश भनेको सर चाहिँ जहाँ गए पनि है, गए तापनि अथवा गए पनि हतार हतार हिँड्नुहुन्छ, व्यस्त जस्तो है देखिनुहुन्छ अथवा व्यस्त जस्तो देखिन्छ भनेर बुझ्नु पर्यो अथवा देखिनुहुन्छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी अर्को हेर्नुहोस्, सेन्से वा खाइगी च्यु देश है सोसिते टेबुरु नो उये नि ताकुसान नो सेउरुई गा ओइते आरिमास इसोगासी यौदेश इसोगासी यौदेश। यहाँ चाहिँ तपाईँको त्यही सेन्टेन्स नै छ है, तर तपाईँको सर अहिले मिटिङमा हुनुहुन्छ, मिटिङ भइरहेको छ भन्ने अर्थ लाग्छ। यसले चाहिँ मिटिङको बिचमा हुनुहुन्छ भन्ने अर्थ लाग्छ भने तपाईँको चाहिँ टेबलमा धेरै कागजात पनि छ है, पक्कै व्यस्त हुनुहुन्छ जस्तो छ भन्दाखेरि अब यो दुईटाको डिफ्रेन्स के रहेछ भन्दाखेरि जस्ट तपाईँले चाहिँ माथिको सेन्टेन्स र यो तलको यो 43 र यो 47 को बुझ्न कोसिस गरेको कस्तो हो भन्दाखेरि जस्तो टिचर चाहिँ तपाईँको जहाँ पनि तपाईँको हतार हतार, जस्तो जहाँ गए पनि हतार हतारमा हिँड्नुहुन्छ, जस्तो उहाँ चाहिँ बिजी जस्तो देखिनुहुन्छ भनेर। जस्ट अब टिचरहरू त होइन यता जाँदा उता जाँदा पनि हतार हतारमा हिँड्नुहुन्छ नि त होइन। जस्ट एउटा त्यो तपाईँको चाहिँ बाहिरी देखावटको आधारमा चाहिँ तपाईँले कुरा गर्नुभयो भनेर बुझ्नु पऱ्यो क्या। जस्तो कुनै पनि प्रमाण अथवा कुनै पनि केही पनि थिएन, जस्ट उहाँलाई चाहिँ हामीले हतार हतारमा हिँडेपछि के बुझ्यौँ भन्दाखेरि हतार हतारमा गएको देखेर चाहिँ हामीले सायद चाहिँ टिचर बिजी जस्तो देखिनुहुन्छ भन्ने टाइपले कुरा गऱ्यौँ भने चाहिँ अर्को चाहिँ तपाईँको जुन मिटिङमा भइराख्नुहुन्छ टेबलको माथि चाहिँ तपाईँको चाहिँ टेबलको माथि चाहिँ थुप्रै भनेको डाटा भनेको के कागजात भन्न खोजेको है, डाटा भन्दा नि कागजात चाहिँ कागजातहरू छ भन्न खोजेको होइन, कागजातहरू छ, बिजी जस्तो पक्कै व्यस्त हुनुहुन्छ जस्तो छ भन्नुको मतलब के रहेछ भन्दाखेरि यसमा चाहिँ हामीलाई कुनै प्रमाण भनेको यो कागजातको कुरा भयो के भनेपछि उहाँ बिजी हुनुहुन्छ, मिटिङको बिचमा हुनुहुन्छ, साथै चाहिँ टेबलको माथि चाहिँ थुप्रै कागजातहरू छन्, डकुमेन्ट्सहरू छन्, त्यही भएर चाहिँ उहाँ बिजी, पक्कै बिजी जस्तो बिजी हुनुहुन्छ जस्तो छ भनेर बुझ्नु पर्यो क्या। जस्तो यसमा चाहिँ जस्ट नर्मल्ली तपाईँको प्रमाण केही पनि भएन, उहाँ टिचर यताउति हिँडिराख्नु भएको थियो, त्यही भएर चाहिँ हामीले बिजी जस्तो देखिनुहुन्छ भन्ने टाइपले कुरा गऱ्यौँ भने यहाँ चाहिँ तपाईँको प्रमाण चाहिँ के रहेछ भन्दाखेरि कागजात डकुमेन्टको आधारमा चाहिँ उहाँ चाहिँ हामीले अनुमान गऱ्यौँ, त्यो सिचुएसनलाई अनुमान गरेर पक्कै व्यस्त हुनुहुन्छ जस्तो छ भनेर यसलाई चाहिँ हामीले यसरी बुझ्न सक्नुहुन्छ है तपाईँहरूले। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्। ततोएबा क्योवा तोत्तेमो सामुई यौदेश भनेको आज धेरै जाडो जस्तो छ भनेको है। पक्कै आज पक्कै, अब पक्कै भन्न पनि सक्नुभयो नभन्न पनि सक्नुभयो त्यो आफ्नो आधारमा, तर यहाँ चाहिँ माथि पक्कै भनेको छ, यहाँ तपाईँले पक्कै भन्नुपर्छ भन्ने चाहिँ छैन है। खानोजेओनो हानासिवा होन्तो नो है, होन्तो नो नाउन है, होन्तो भनेको साँच्चीकै है, होन्तो नो यौदेश भनेको उनीको अथवा उनको है, उनको भन्न खोजेको है, उनको बोली चाहिँ साँच्चीकै जस्तो छ भन्न खोजेको। त्यसै गरी अर्को हेर्नुहोस्, हरिसान वा आसिता रेउको नि इकु यौदेश भनेको हरि चाहिँ भोलि भ्रमणमा जानुहुन्छ जस्तो छ अथवा जानुहुन्छ जस्तो देखिन्छ भन्न खोजेको है। त्यसै गरी अर्को हेर्नुहोस्, खारेवा चुखारेते चुखारेते इरु नो दे क्योवा आसोबानाई यौदेश भनेको ऊ चाहिँ हैन, ऊ चाहिँ थाकेकाले भन्न खोजेको, ऊ चाहिँ थाकेकाले आज रमाइलो गर्दैन जस्तो छ, पक्कै आज रमाइलो गर्दैन जस्तो छ भनेर भन्न पनि सक्नुभयो, पक्कै भन्नुपर्छ भन्ने चाहिँ छैन। ओके, त्यसै गरी अनोमी सेवा क्यौ यासुमिदा सौदे सौदे, यहाँ चाहिँ बुझ्नु होला है, अहिले म यसलाई एक्सप्लेन गर्नेछु। जस्तो क्यौ यासुमी यासुमी दा सौदे आखानाई यौदेश भनेको यो कसरी भएको होला भनेर बुझ्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि यो चाहिँ अरे माथि पढेको थियौँ नि हामीले होइन, त्यसलाई चाहिँ हामीले उ त्यो पसल चाहिँ आज बिदा छ अरे बिदा छ अरे खुल्दैन जस्तो छ त्यसैले भन्न खोजेको के, त्यसैले जुन हामीले दे लगाएर भनेको थियौँ नि त्यसैले भन्न मिल्थ्यो नि होइन, दे लगाएर हामीले चाहिँ होइन अगाडि पढिसक्नु भएको छ लेसन 39 मा है, यसलाई चाहिँ हामीले त्यसैले भन्न सकेको है, त्यसैले पक्कै खुल्दैन जस्तो छ भनेको है। यो चाहिँ हामीले सौदेश भनेपछि एज अ नाउनको रूपमा त हामीले युज गर्न सकिन्छ नि त है, यहाँ चाहिँ हामीले दे लगाउन सकिन्छ नि है, ख्याल गर्नुभएको छ नि 39 मा पढेको है। यो चाहिँ त्यो के के प्याटर्न पढेको एकदम ध्यान दिएर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ क्या त्यसलाई चाहिँ। ओके, अनोहितो वा सिन्सेचुना यौदेश, त्यो मान्छे चाहिँ पक्कै दयालु जस्तो छ अथवा दयालु देखिनुहुन्छ भनेर भन्न सकियो, पक्कै दयालु देखिनुहुन्छ। त्यसै गरी हरिसान वा गाकुसेई गाकुसेई नो यौदेश भनेको हरि चाहिँ पक्कै विद्यार्थी जस्तो देखिनुहुन्छ अथवा पक्कै विद्यार्थी जस्तो देखिनुहुन्छ जस्तो लाग्छ भनेर त्यो आफ्नो विचारमा चाहिँ तपाईँहरूले नेपालीमा कन्भर्ट गर्न सक्नुभयो। जस्ट यसलाई चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि जस्तो 43सँग चाहिँ मिल्दो हुन्छ, तर 43 को चाहिँ तपाईँको कुनै प्रमाण चाहिँ हुँदैन, जस यसमा चाहिँ प्रमाणको आधारमा हामीले कुरा गर्छौँ भनेर बुझ्नु पर्यो। त्यो प्रमाणको आधारलाई त्यो सिचुएसनलाई अनुमान गरिन्छ अथवा त्यो परिस्थितिलाई चाहिँ बुझाउने कोसिस गरिन्छ भनेर बुझ्नु पर्यो है त हामीले। त्यसै गरी तपाईँको 47 मा पढ्नुपर्ने लास्ट पार्टिकल छ तपाईँको ओतो, कोए, नियोई, आजी अनि गा अनि सिमास। ओके, टु इयर, स्मेल अनि टेस्ट। ओके, कुनै पनि यसलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि कुनै पनि वस्तु वा अवस्थाबाट इन्द्रिय भन्छ है, इन्द्रिय अथवा सेन्स मार्फत पाएको जुन चाहिँ तपाईँले महसुस गरेको कुरालाई व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है यो प्याटर्नलाई चाहिँ। जस्तो इक्जाम्पल हेर्नुहोस्, हेन्ना नियोइगा सिमास्ने ए नानीका ए मोएते इरुयो ए इरुयोदेश भनेको चाहिँ तपाईँको कस्तो रहेछ, अचम्मको गन्ध आछ है हो भन्ने टाइपले हो। ए भनेको हो केही जलिरहेको जस्तो छ भन्न खोजेको है यो। त्यसै गरी अर्को हेर्नुहोस्, हेन्ना आजिगा सिते ए सिते इमास भनेको अचम्मको स्वाद आएको छ भन्न खोजेको छ। त्यसै गरी अर्को हेर्नुहोस्, हेन्ना ओतोगा सिमास्ने ए अचम्मको आवाज आएको छ है भन्न खोजेको, अचम्मको आवाज आएको छ है भनेको कुनै सेन्सको मार्फत चाहिँ तपाईँलाई कुनै कुरा चाहिँ महसुस हुन्छ भने त्यो व्यक्त गर्न चाहिँ हामीले यो माथि दिएको प्याटर्नको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त। यसलाई चाहिँ हामीले यसरी गरिन्छ। मेन भनेको चाहिँ तपाईँको यो यौदेश र सौदेश हो है। उताको सौदेश कस्तो थियो, 43 को सौदेश कस्तो थियो, 47 को सौदेश कस्तो छ, अनि प्लस तपाईँको 43 र है जस्तो तपाईँको 43 मा पढ्नुपर्ने जुन नेपाली अर्थ र है जस्तो नेपाली अर्थ चाहिँ जस्तो छ अथवा यो देश भनेको 47 मा पढ्नुपर्ने यो देशको चाहिँ जस्तो छ भनेको एउटै एउटै हुन्छ, तर कस्तो आधारमा हुने रहेछ भनेर त्यसलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोला है भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। नेक्स्ट भिडियोमा लेसन 48 को ग्रामर लिएर आउनेछु। मिनासान गाम्बाते कुदासाई, अरिगातो गोजाइमासिता।